हाँ बिर्खे, तँ सोचिबसेको छस्। आफू त पान्छस् होला नि।
तँलाई त लाखा।
पनि भन्यो तँलाई, अस्ति पनि भन्यो मैले, गर्लफ्रेन्ड भेट्नु, फेसबुकमा लभ गरेको केटीलाई भेट्नु नजा भनेर। तर आज त तँ गइहालिस्। आज तैँले त एक लात्ती मात्रै भेटेको छस्। दुईमा एक चाहिँ हुनु बेर लाउँदैन।
मेरो बाउको आज्ञा उल्लङ्घन गरेर र मेरो स्वर्गको परमेश्वरको आज्ञा उल्लङ्घन गरेर अनि समाजमा पनि कस्तो बिग्रेको केटा रहेछ भनाइ खानुभन्दा त बरु यो फेसबुकको कुरालाई म ब्लक गरिदिन्छु। अब अर्थीलाई र आमाको आज्ञालाई नभुल्नु भनेको छ। मलाई लाग्छ मैले साह्रै राम्रो काम गरेको छुइनँ। ओके, अब बाबा फेरि कराउन आयो भने म माफ माग्नु पर्यो।
हाँ बिर्खे, तँ सोचिबसेको छस्। आफू त पान्छस् होला नि। मैले त तँलाई त भन्यो, अब पनि भनेको मानेन भने चाहिँ राम्रो हुँदैन है।
हुन्छ, मलाई माफ गरिदिनुहोस्। बिर्खे र बिर्खेको बाउले भन्दै गरेको आजको जुन एपिसोड छ, आजको हाम्रो बाउ छोराले फेरि पनि जनाउन चाहिराखेको छ, बार बार यो लतदेखि, फोनदेखि, लभदेखि मानिसहरू बाँच्नको निम्ति धेरै उपायहरू हुन्छ।
अनि ए भन।
घरमा धेरै लडाइँ झगडाहरू हुन्छ, विभिन्न कुराको टेम्पटेसनहरू बढेर जान्छ। र पनि धेरैवटा यो फोनमा बोल्ने अनि रिलेसनसिप बनाउने यो धेरैवटा चलनहरू चलेको कारण यो सर्ट भिडियो मार्फत म यो जानकारी, यो चेतना फैलाउन चाहन्छु कि यदि हामी राजकीय पुजारी है, हामी राजकीय सन्तान, स्वर्गीय सन्तान हो भने बाइबल धर्मशास्त्रले भन्छ बाहिर अफेयर चलाउनु, रिलेसनसिप बनाउनु यो बिल्कुल गलत कुरा हो कि कसो बाउ, तपाईँको पनि सुनौँ न एकचोटि।
ओके, मेरो भन्नु यही हो, हामीले त्यत्तिकै मनोरञ्जनको लागि होइन, हितोपदेशको वचन अनुसार हामीले चाहिँ आफ्नो बाउको अर्थीलाई मान्नुपर्छ, आमाको आज्ञालाई मान्नुपर्छ भन्ने विषय लिएर यो भिडियो बनाएको हौँ। त्यत्तिकै हामीले नाटक गरेको होइन।
ओके, हाम्रो भिडियोलाई फलो गर्नुहोला अनि लाइक गर्नुहोला, कमेन्ट गर्नुहोला। हामीले बनाउँदै गरेको एपिसोडहरू कस्तो लाग्यो रिसाइसरी कमेन्ट गर्दा हुन्छ, आशिष दिँदा हुन्छ। Okay, thank you so much.
जय मसीह।